मेरो क्यामेरा लुट्ने कोसिस भइरहेछ है जनता।
है धनी धनी रहेछ यार यतातिर मान्छेहरू, भाइ बहिनीहरू, दाजुबहिनी नि हुनसक्छ है। यी टुकटुकहरू हुन्छ यस्तो सानो सानो अटोहरू। ल गाइस, हामी चाहिँ यहाँ राइसा बुनु लिन आएको थियौँ। राइसा बुनु चाहिँ लिएर हामी चाहिँ फर्किँदैछौँ होइन। अब चाहिँ हामी सिधा सिधा अगाडिकै बाटो जान्छौँ होला। अब सिधै यताबाट निस्किन्छौँ। त्यहाँ एउटा लक्ष्मी स्टोर भन्ने छ है अगाडि, त्यहाँबाट चाहिँ हामी हाम्रो राइसा बुनुको लागि चाहिँ चक्लेट लिन्छौँ। ल हाम्रो यहाँ राइसा बुनु चाहिँ आइसकेको छ है। चिटिक्क परेर कति मिठो बोल्छिन्। अहिले हामीसँगै घुम्न जान्छ राइसा बुनु पनि। अनि अहिले उसलाई पनि हामी उसको भिडियो पनि खिच्छौँ होइन, मजाको छिन्। यहाँ अगाडि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, दाजुबहिनी नि हुनसक्छ है, मैले गलत सोधेँ नि हुनसक्छ। तर बुनु चाहिँ लजाइरहेको थियो कि अघि अगाडिबाट आउँदाखेरि चाहिँ बुनु लजाइरहेको थियो होइन, त्यही भएर चाहिँ मैले हल्का हल्का डाउट गरेँ हो, नत्र भने त्यस्तो डाउट छैन है। यस्तो सानो सानो बच्चेको उमेरमा त होइन, धेरै कुरा सोच्नु हुँदैन। यहाँ दाइहरूलाई चाहिँ अब हेलमेटै चाहिँदैन, हेर्नु गाउँ हो नि त। आज भने चाहिँ एकदम आनन्द लागेको छ क्या, यो हुन्छ नि त राइड गर्नु पनि कुनै टेन्सन छैन। यहाँ कामहरू पनि लगभग लगभग हाम्रो सकिसकेको छ। अब हामी चाहिँ अब बुहारीको एक्जाम चलिरहेको छ, एक्जाम सकेपछि चाहिँ हामी फेरि हाम्रै गाउँ फर्किन्छौँ। फटाफट सिधै उता सिन्धुली जान्छौँ, अनि त्यसपछि फेरि हामी काठमाडौँ निस्किन्छौँ। अनि अहिले चाहिँ हामी रमाइलो छ भनौँ न, रमाइलोमा हिँडिरहेछौँ। सानो बुनले नि कस्तो सानैदेखि नै नानीहरूले चाहिँ यतातिर नानीहरूले साइकल थिच्छन् क्या, आन्टीहरू पनि पुरै हुन्छ नि त ग्याङमा ग्रुप ग्रुपमा हिँड्नुहुन्छ क्या साइकलमा आरामले। यस्तो समयमा साइकल चलायो भने त धेरै फाइदा नि, पेट्रोल हाल्यो पेट्रोल यति खर्च हुन्छ नि, पाइडल चलाउनु पर्ने चाहिँ पर्दैन भन्ने हो। त्यहाँदेखि पेट्रोल त किन्नु साह्रै छैन नि, 10-15 हजारको एउटा साइकल किने आरामले चलाउने, खर्च आउँदाखेरि पनि थोरै आउँछ क्या, धेरै ठुलो बनाउनु पऱ्यो भने 1000-1500को मात्रै आउँछ क्या ठुलो। अब हाम्रो त ठुलो कुरै नगरौँ, यहाँ सैना मैना छ भट्टा चौरमा चाहिँ बजार पनि छ है। अहिले चाहिँ हामी उताको बाटोबाट आइरहेको थियो, अब चाहिँ हामी सिधै ए अगाडिकै बाटो हिँडिरहेको छौँ। जस रमाइलो छ क्या, मजा लाग्छ भनौँ न। यो बाटो हिँड्दा हिँड्दा गरेर पनि होला हामी दुई तिनचोटि हिँडिसक्यौँ, त्यही भएर पनि होला आनन्द लाग्छ। ल यहाँ चाहिँ के हो, धुलो उठ्छ भनेर आज पानी पनि छिटिएको जस्तो छ यहाँनिर, त्यही लाग्यो मलाई। गाउँको बाटोमा पनि यत्तिको पानी सानी हुन्छ नि, धुलो उठ्छ भनेर पानी हाल्ने व्यवस्था हुनु भनेको राम्रै हो नि होइन, केही न केही विकास भएको हो नि। गाउँ त के भनौँ र, सहर जस्तै छ, घरै घर बिल्डिङै बिल्डिङ घर छ, पसलहरूको कमी मात्र हो। पसलहरू पनि चाहिँदा हुने हो भने त यो सहरै भइगयो नि, ठुलो कुरै भएन नि। ए साइकल पसल दाइलाई नि फाइदै हुन्छ, किन भन्दाखेरि म्याक्सिममको होइन हरेक घरमा चाहिँ एउटा एउटा साइकल चाहिँ भएकै हुन्छ क्या यतातिर। यी टुकटुकहरू हुन्छ यस्तो सानो सानो अटोहरू, यिनीहरूमा चाहिँ इलेक्ट्रिक भयो भने झन् फाइदा हो कि यस्तो गाडीहरूमा चाहिँ इलेक्ट्रिक भयो भने चार्ज गर्ने दिनमा 4-5 टिप भए पनि अब कम्ती नि एउटा नर्मल टिपको नि 100-150 भयो भने त 400-500 त आरामले कमायो नि त। बिजुली कति नै खान्छ, 100 रुपियाँ त खान्छ होला नि हद्द खाए होइन, यस्तोहरू छ। हामी चाहिँ यता एउटा स्टोर थियो, स्टोरमा चाहिँ पस्ने भनेर सोचिरहेको थियौँ।
तर स्टोर चाहिँ अहिले आइसकेको छैन। यहाँ अगाडि हाम्रो भाइ बहिनीहरू चाहिँ हिँडिरहेछन् होइन, यस्तै छ। यति कतै नजिकै थियो होइन, यस्तै छ। पिच रोड चाहिँ अलिकति राम्रोसँग नबना भएर छिटै उत्किएछ क्या। उत्किया भए पनि गाउँमा त यतिको चल्छ चल्छ होइन, टेन्सन गर्नुपर्ने कुरै छैन। आफ्नो बल सकिन्छ भन्ने हो, साइकल चलाउँदाखेरि चाहिँ चिल हो क्या, नत्र होइन। अब बल चाहिँ सकिन्छ होला अलि, राम्रै बल लाग्छ। राइट, धनी धनी रहेछ यार यतातिर मान्छेहरू, सबले बिल्डिङ बिल्डिङ खान्छ, विदेश जान्छन् कि के गर्छन् यहाँतिरको मान्छेहरू, सोध्नु पो पर्ला जस्तो छ होइन। सानो सानो घर कमै देखिन्छ क्या होइन, टक्क लगाएर मेन रोड छेउमै। यतातिर चाहिँ एउटा मन्दिर छ, खै कुन भगवान्को मन्दिर हो थाहा भएन, कालिका मन्दिर रहेछ है माथि। माथि चाहिँ यिनीहरूले रोक्नेवाला छैन, खोइ खोइ जानेवाला छ, त्यही भएर। के भयो? मैले चाहिँ यहाँ राइसा बहिनीलाई चाहिँ भनौँ न लाइभमा चाहिँ देखाएको थिएन क्या, भिडियो कलमा देखाएको थिएँ मैले, लाइभमा चाहिँ देखाएको थिइनँ। आज चाहिँ मैले लाइभ देखेको भयो। अझै नि मैले राम्रोसँग देखाएको थिएन। हामी ठ्याक्कै बुनुलाई भेट्यौँ, अनि के अरे दिदी आउनु भएको छ उता, दीर्घ दिदी, उसलाई भेटेर सिधै चलिदियो भनौँ न हामी। केही छैन, अहिले हामीसँगै उतै पुग्छौँ, हाम्रो रुममा पुग्छ, रुम हेरेर अनि रुमबाट उता खाना खाएर हामी चाहिँ जान्छौँ भनौँ न उता। खोइ जू हो कि कता के छ भन्ने सुन्नुमा आएको थियो, त्यतातिर जान्छौँ। उता खोइ कता मार्ट थियो क्या, अझै निस्केन भने यो बाटो पनि जान्छ, जान्छ निस्किन्छ, तर यहाँबाट सर्टकट पर्ने छ, यताबाट गयो भने लामो पर्ने छ। अब उहाँ तल पुगेर यता घुम्नुपर्छ, यहाँबाट सिधै गएर सिधै राइट लागिन्छ क्या।
यहाँ हेर्नु, यो बुनुले चाहिँ मेरो क्यामेरा खोज्न खोजिसकेको छ। देखो, मैले तिमीलाई भिडियोमा ल्याइदिइसकेको छु, अब तिमीलाई म भाइरल गराइदिन्छु क्या। ए यो त हुँदैन। हेलो गर, हेलो गर, हेलो गर, हेलो गर। हुँदैन। हेर्न सक्नुहुन्छ जनताहरू, यहाँ मेरो सानो बुन्ने चाहिँ मलाई आफ्नो एरिया भनेर गुन्डागर्दी गरिरहेको छ। मलाई टेन्सन भइसक्यो गाइस, बचाउनुहोस् है तपाईँहरूमा भिडियोमा। म पुलिस बोलाउँछु, म पुलिस बोलाउँछु। मेरो क्यामेरा लुट्ने कोसिस भइरहेछ है जनता। यसो नै करते बेटी।
राइसा यता हाई गर, हाई गर। राइसाले चिनेन, अब के गर्नु। ल गाइज, हामीले चाहिँ यहाँ राइसा बुनुलाई चाहिँ चक्लेट पनि किनिसकेको छ र चक्लेट किनेर चाहिँ हामी चाहिँ अब यहाँ रुमतिर जाँदैछौँ। त्यही हो, अब हाम्रो होटल पनि यहाँ टाढो छैन, अझै ठ्याक्कै हामी मेन हाइवेमा आयो। यहाँबाट उल्टो गयो भने चाहिँ कोहलपुर जान्छ क्या। कोहलपुर यति टाढा रहेछ नि त, यहीँबाट खै 200 कि लगभग 200 250 किलोमिटर छ क्या। त्यो भनेको चाहिँ यहाँबाट सिन्धुली हामी आउनु भनेको बिहानदेखि बेलुकासम्म लागेकोबाट कति पर रहेछ क्या कोहलपुर। काठमाडौँ पुग्नु पनि सायद 2 दिन लाग्छ होला, त्यति टाढा रहेछ क्या। हामी बाइकमा आउँदाखेरि त त्यत्रो बेर लाग्यो भनेपछि। त्यस्तै छ है गाइज। ल अब अब हामी पनि हाम्रो होटल पनि नजिकै छ, यता हामी नजिकै आइसकेका छौँ। हामी चाहिँ यता राइट साइडमा छ हाम्रो होटल। हाम्रो चाहिँ होटल यहाँ छ।